अतिथिका रूपमा यथास्थानमा आसन ग्रहणका लागि डाक्टर नवल पजियारज्यूलाई आग्रह गर्छु। नवलजी कता हुनुहुन्छ, यथास्थानमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। साथै गायक सीताराम पोखरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्दछु। र अब कार्यक्रमलाई आफ्नो स्वागत गरिदिएर केही कुराहरू राखेर एकछिन लोगो प्ले गरौँ भन्ने कुरा आएको छ। एकछिन टेक्निसियन साथीलाई लोगो प्ले गरिदिन आग्रह गर्दछु।
अब किङ लन्चमा गरेको छ मिस्टर किङ आजदेखि महानायक राजेश हमालज्यू र श्रद्धेय शम्भुजित बास्कोटा दाईज्यू, मिलन पुन दाई, हेमराजजी, दशरथजी र विनोद भाइ, सम्पूर्णलाई न्यानो अभिवादन छ। र जुन यो आजको कार्यक्रम उहाँहरूले ठ्याक्कै डेट फिक्स नगरे तापनि एउटा यो महान कार्यको लागि म स्वागत गर्न चाहन्छु। र इन्डियाको अमिताभ बच्चन नभनौँ, मैले जहिले पनि साउथ एसियन स्टार भन्छु म, पर्फेक्ट हमाल पनि भन्छु म। नेपालमा गर्न आँटेको यो प्रथम एउटा ट्रिब्युट अत्यन्त सराहनीय छ र त्यो कदमको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ राजेश हमालसँग जोडिने चलचित्र साथी थियो, होइन, आफ्नो विराम अग्नि परीक्षा थियो र त्यो जोड्ने काम श्रद्धेय शम्भुजित बास्कोटा दाइले नै गर्नुभएको थियो। अग्नि परीक्षा, कतै शीत पर्यो कि ठुलो माथि आजभोलको गीतबाट मेरो चलचित्र गायन यात्रा राजेश हमाल नेज्यूसँग भयो। हुँदाहुँदै त्यसपछि हामीले धेरै चलचित्रहरू साथी, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ जस्तो नायक, चलचित्र नायक कालो कालो कपालैमा, चाँदनीको यो रातै रमाइलो, यो साँझै रमाइलो, युगदेखि युगसम्म टुको, नकुनै बन्धन, त्यो गीत त उहाँको सबैभन्दा फेभरेट गीतमध्ये पर्छ र उहाँको इन्गेजमेन्ट डेमा तपाईँहरूलाई नै बोलाएर हामीले त्यो गीत प्रस्तुत पनि गरेका थियौँ। मधुमेहलाई औँठी दिँदा दिँदै उहाँको बेस्ट गीत, उहाँको बेस्ट जिन्दगीको बेस्ट क्षण र नकुनै बन्धनदेखि ल्याएर मैले अघि कमेडी सो पनि हुन्छ भन्नुभयो। उहाँले यति कमेडी मैले उहाँको गरेको छु, छविलाल कन्जुस छैन, चण्डालको आइया बाबा आइया बाबा मरे म तलौ, उल्काको दशामा परे म तलौ भन्ने यति कमेडी गर्नुभएको छ। धेरै पत्रकार मित्रहरू त अहिले नयाँ पनि हुनुहुन्छ। चण्डाल चलचित्र हेर्नुभएको छ भने उहाँको कमेडियन छविलाल कन्जुस छैन भन्ने चलचित्रमा मैले त्यो गीतहरू गाउँदा अघि अमिताभ बच्चन नै भन्नुभयो, मैले पनि फेरि सहर्ष स्वीकार गरेँ कि हो, एक्टिङको लागि भर्सेटाइल, रोमान्टिक, रिसा, एङ्ग्री यङ म्यान भन्छ फिल्मी भाषामा, एङ्ग्री र कमेडी, किसानकोमा या त हाम्रो देशमा विविध जात जातिहरू छौँ। अब त्यो जात जाति पनि अति शिल्पी जातिहरूको पनि रोल गर्नुभएको व्यक्तिसँग आज यसरी एउटै स्टेज सेयर गर्नु पाउँदा अत्यन्त खुसी छु। र तपाईँहरूलाई सेयर गर्न पनि चाहन्छु, मेरा चलचित्रका 99% उहाँसँग गाएको छु। चाहे त्यो राजनीतिसँग सम्बन्धित चलचित्र 10 गजाको होस् या चलचित्र राजनीति नै होस्, मैले उहाँसँग सहकार्य गरेको चलचित्रहरू धेरै चलचित्रहरू छन् उहाँसँग काम गरेको। र ऐतिहासिक चलचित्र बसन्तीमा पनि उहाँसँग काम गरेको थिएँ र त्यो काम दिलाइदिए बापत आज म बर्थडे बोय भन्छु म, खास दाजु भन्दा पनि आज बर्थडे बोय, भर्खर 17 वर्ष पुग्नुभएका श्रद्धेय दाजु शम्भुजित बास्कोटालाई many many happy returns day भन्न चाहन्छु। यसरी नै जुगौँ जुग बाँच्नुहोस्, नेपाली गीत सङ्गीतलाई यसरी नै योगदान गर्दै जानुहोस्। तपाईँले चालेको त्यो पाइलालाई हामीहरू पछ्याउने कोसिस गर्छौँ। मैले कोसिस मात्र भने, किनभने जसले त्यो ठुलो पहिले अगाडि पाइला चाल्छ, त्योभन्दा म पाइला चाल्छु अगाडि भन्नु त्यो मूर्खता बाहेक केही पनि हुँदैन। नत्र भने आज म सगरमाथा चढेको भए मैले नै चढेको भन्नुहुन्थ्यो। त्यो मूर्खता हो, त्यो मिथ हो, त्यो भ्रम हो। त्यो कारणले नेपाल संसारको सबैभन्दा अग्लो सगरमाथा चढ्ने एडमन्ड हिलारी र तेन्जिङ शेर्पा नै हो। त्यो कारणले उहाँले नेपाली गीत सङ्गीतमा देखाउनु भएको पहिलो पाइलालाई हामीहरू पछ्याउने कोसिस गर्छौँ। यो सङ्गीत अनवरत यात्रा हो, यो कहिल्यै टुङ्गिने छैन। यहाँहरूलाई बताउन चाहन्छु, 2 दिन अगाडि समेत त श्रद्धेय दाजु फतेमान दाई हामीसँग अब तिनीहरूसँग
उहाँहरूको चाहिँ भनौँ न योगदान अनुरूप सम्मान गर्ने उहाँले तय गर्नुभएको छ। र यही कार्यक्रमको सिलसिलामा मिलनजी हाम्रो दशरथ सुनुवारज्यूसँग भेटघाट भएर उहाँले मलाई भन्नुभयो, राज दाई अब हामी तपाईँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ, तपाईँलाई ट्रिब्युट गर्न चाहन्छौँ र वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। र त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ त्यत्तिकै ठुलो योगदान हुन्छ।
नरेश भट्टराईजीले लेख्नुभएको तपाईँहरूकै संसारभित्र।
कुनै बन्धन न कुनै सीमाना, न कुनै बन्धन न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी। Happy birthday to you. Happy birthday to you. Happy birthday, Shraddha Sambhujit Baskota. Happy birthday to you. Happy birthday to you.
म चाहिँ एकदम खुसी छु। सरको जन्मदिन र मेरो जन्मदिन पनि एकै परेकोमा, अनि यत्रो लेजेन्डरी आर्टिस्टहरूसँग चाहिँ आफ्नो बर्थडे मनाउँदा है। Happy birthday to you, happy birthday to you, happy birthday to you Sambhujit sir, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ravi. Happy birthday to you. Thank you, thank you so much. एउटा जोरदार ताली बजाइदिनु सबैले प्लिज।
डाक्टर नवल सरलाई पनि माथि आउनु, माथि आउनु सर।
लाइकले डिसलाइक बनाइदियो।
शान्त शान्त खालको बर्थडे भइरहेछ है, एकदमै ताली पनि बजिरहेको छैन, ह्याप्पी बर्थडे विस पनि गरिरहेको छैन। हजुर, रविको केक काट्ने त पहिला, ल पहिला जुनियरबाट सुरु गरौँ। रविले पहिला केक काट्ने, काटिसक्यो? ए देखियो नि यताबाट। ल अब ताली बजाइदिनु सबैले केक काट्दाखेरि। Happy birthday, happy birthday, happy birthday Rabi. अझ पनि प्रगति हुँदै जाओस्, नेपाल आइडल भएको छ रवि भाइ, अझै पनि देशकै आइडल, संसारकै आइडल अझै भनौँ बन्दै जाओस्, शुभकामना छ। होइन त राजेश भाइ, के जाओस् न।
उज्जवल उज्जवल प्रगतिको र नेपाली सङ्गीत उद्योगमा स्वागत। यो बर्थडे अत्यन्त सुखमय रहोस् दुवैजना, दुईटा जेनेरेसन। रवि चाहिँ 60 वर्ष अनि सम्बन्धित सर चाहिँ 17 वर्ष।